Hello guys, good morning, welcome and welcome back to my YouTube channel. आज म उठेर पनि चिया खाँदैछु हो, अन्त रेडी हुँदैछु, रेडी भइसकिसक्यो भनौँ न अलमोस्ट। अन्त हिजो चाहिँ यति बेसी थाकेको कि पर मरौबाट आएर, आमामामा कस्तो गरम भएको। बिजनबारी चाहिँ अहिले चाहिँ यस्तो डरलाग्दो गरम हुनु थालेको छ हो। मेरो कपाल हेर्नु न, कति सेतो फुलेको छ, कति बेसी फुलेको छ सेतो कपाल हो, पुरा फुलेको छ सेतो कपाल। तर मलाई चाहिँ कलर नगरेर चाहिँ मलाई चाहिँ यत्तिकै राख्नु मन परेको छ, सेतै क्या हो। सेतै भयो भने झन् सेतै बनाइदिन्छु भन्ने जस्तो लागिरहेको छ हो। जब अब हाम्रो कपालहरू चाहिँ बेसी कलर गऱ्यो भने चाहिँ झन् बेसी फुल्ने चान्सेस हुँदो रहेछ हौ। क्या अब जति बेसी कलर गर्छ त्यति नै बेसी हाम्रो कपाल फुल्दो रहेछ। यो चाहिँ मैले नोटिस गरेको हो। अन्त आज चाहिँ मैले न्युड लिपस्टिक लगाएको छु नि त। कस्तो न्युड न्युड लगाउने बानी भएपछि नि त्यो रेड पिङ्कहरू लगायो भने नि कस्तो नसुहाएको कि नमिलेको जस्तो देख्छ। अन्त यो चाहिँ हो मेरो न्युड लिपस्टिक। सो मेरो भिडियोलाई हेर्दै गर्नुहोस्। आज चाहिँ यहाँ पानी पर्दैछ हो, सन्चो भइरहेको छ, ढुक्क भइरहेको छ, खुसी लागिरहेको छ पानी परेर। अब म चाहिँ दोकानको लागि निस्किन्छु रेडी भएर हो। So stay tuned. यहाँको वेदर चाहिँ यस्तो भइरहेको छ। उता देख्दै गरेको सिक्किमहरू हो। म चाहिँ निस्किसकेको छु हो दोकानको लागि। हेर्नु न, हिनाको नानी। हाम्रो घरमा चाहिँ हिजै दुध फाटिरहेको थियो नि त हो। अन्त अब म चाहिँ यसको रस मिठाई बनाउन सिक्दैछु, उयसको हेरेर, युट्युब हेरेर हो। सो अब हुन्छ कि हुँदैन है ल। म चाहिँ अघि कराइसकिसकेको छु हो। अन्त अब यसलाई चाहिँ म रस मिठाई बनाउन आँटेको छु, हुन्छ कि हुँदैन ल, let's see होइन। यतिको डो चाहिँ भइसकिसक्यो हो। अन्त अब यसलाई चाहिँ बल बनाउनु पर्दो रहेछ। बल चाहिँ पर्फेक्ट हुनु पर्दो रहेछ, अन्त चाहिँ यो डो चाहिँ कम्प्लिट हुँदो रहेछ हो। अन्त अब बनाउँछु। यहाँ चाहिँ मैले डल्लो पनि बनाइसकिसकेँ। अब हेरौँ है हुन्छ कि हुँदैन ल। यहाँ चाहिँ मैले चिनी पनि हालिसकेको छु हो। तर पहिला चाहिँ यो चाहिँ हल्का कम्ती फ्लेममा चाहिँ गर्नुपर्दो रहेछ होइन। त्यहाँदेखि यो चिनीको चास्नी चाहिँ अलिक पातला हुनुपर्दो रहेछ। अब हेरौँ है हुन्छ कि हुँदैन। यहाँ चाहिँ छ रस मिठाई हो। मैले बनाएँ कि रस मिठाई, कस्तो हाँस उठ्दो भएको। अघि मैले बनाएको थिएँ रस मिठाई, त्यो रस मिठाई चाहिँ नि कुनि के मिलेन, खिचडी जस्तो भएको थियो डल्लै। फेरि आमाले बनाइदिएछ है हो। अलिक दुधको त्यो उयो उब्रेको थियो नि त। अन्त टुई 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 तातो तातै छ। हो, हाँस उठेको। मिठो भएछ। कुनि मेरो त के मिलेन, कम्ता नमिठो भएको हुन्छ नि त, नमिठो होइन, हुँदै भएन। मिठो भयो। आमा भनेको आमै हुन्छ, त्यही भएर। हाँस उठेको नि म त। के भयो भयो हो, त्यहाँदेखि मेरो जोक आमै भएन, खोले जस्तो भयो, यो खिचडीहरू जस्तो भयो हो। म एकदमै फ्याँकिदिनु भनेर आएँ म यता होइन, भरे त बनाएछ। आयो, हाँस उठेर मऱ्यो म त। यहाँ चाहिँ छ आमाले बनाएको रस मिठाई। आयो, मैले बनाएको रस मिठाई। आयो, लाजले नै नहालेको मैले त। झन्डै मऱ्यो आमा हाँस उठेर। मेरो रस मिठाई देखेर। हेलो भनिदियो सानो बाबा, हेलो भन।